धरौटी जस्तोमा लिनुभएको रहेछ त्यो जुत्ता। अब उहाँको चाहिँ मागहरू पुरा भएन भने त्यो जुत्ता चाहिँ उहाँले फिर्ता गर्नुहुन्छ अरे।
त्यसरी फिर्छ।
फिर्ता हुन्छ त्यो जुत्ता।
हामीले खाली खुट्टा अभियान भनेको कर्णाली नाङ्गो छ भनेर देखाएको होइन, तर मेरो दुःख कसैले हेरेन, त्यसमा चोटपटकहरू त्यसमा मलम लगाउन कसैले सोचेन, तर त्यसलाई छोप्ने भनेर जुत्ता दिएको छ।
माया लागेर होइन, त्यो चाहिँ माया लागेर उहाँको दया देखेर त्यो म त लाग्दैन कि आफ्नै कार्यालय फोहोर हुन्छ त्यस्तो हुन्छ भनेर त्यो गर्नुभएको।
झोला मैले पनि बोकेको थिएँ होइन, मेरो झोलामा चाहिँ कर्णालीका दुःखहरू मात्रै थिए।
जुन बेला चाहिँ उहाँलाई चाहिँ भेट्न दिएन प्रधानमन्त्रीले भनेर भन्दाखेरि मेरो पनि खुन उम्लिएको थियो। आशिका तामाङ भनेर एक दिन मलाई सम्झिनुहोस्, म हिँडेर गुडेर लडेर भिडेर जे गरे नि म चाहिँ बाटोमा आइपुग्छु।
नैतिक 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 सही भएको सिंहदरबारमा चाहिँ जसरी मैले एउटा बिछो ल्याएको यो देखियो, त्यहाँ कोही भेटाउने कोही चाहिँ मलाई त्यहाँबाट हटाउने, कोही रोक्ने कोही भेटाउने जुन देखेँ नि, यसले गर्दा चाहिँ मलाई एकदमै रोक्यो। अनि कर्णालीलाई जसरी को गरिबी यो गरिब भइराखोस् र कर्णाली गरिब भइराखोस् भन्ने पनि मान्छे रहेछ त्यहाँ। अनि तिनको जित भयो।
उहाँलाई भेट्नु मुख्य कारण किन उहाँको आवाज र हाम्रो आवाज एउटै हो कि होइन। यो आवाज चाहिँ कर्णालीको मात्रै होइन, होइन देशैभरिको आवाज हो। बाँचिन्जेलसम्म कुनै पनि जनावरलाई अभद्र व्यवहार गर्नु भएन, पिट्नु भएन, चुट्नु भएन होइन। अनि त्यसपछिको डिक्कीमा हालेर छोपेर त्यसरी होइन निसासेर चाहिँ त्यसरी जनावरहरू ट्रान्सपोर्ट गर्नु भएन। त्यो सिधा पाइला चोकमा दिन दहाडै कसैले आएर चाहिँ उसले चाहिँ तुर्क्याउँछ भने त्यो राम्रो कुरा हो त?
भयो नि त।
त्यो राम्रो कुरा होइन नि।
दर्शक महानुभावहरू, हामी यति बेला सङ्गम टोलमा छौँ र बानेश्वर, र यहाँ तपाईँहरूले ब्याकग्राउन्डमा देख्न सक्नुहुनेछ सामाजिक अभियन्ता आशिका तामाङ र जो नवराज हुनुहुन्छ उहाँ चाहिँ कर्णालीदेखिबाट 31 दिन लगाएर हिँड्दै जुन काठमाडौँको यात्रा तय गर्नुभएको छ र हिजो उहाँ सिंहदरबार छिर्नुभयो, प्रवेश गर्नुभयो, तर प्रधानमन्त्रीज्यूलाई भेट्न दिइएन र उहाँ यत्तिकै फर्किनु भएको छ र बाँकी कुराकानी उहाँसँगै गर्नेछु। अब के गर्नुहुन्छ? अब प्रधानमन्त्री कार्यालयमा उहाँले प्रधानमन्त्रीलाई भेट्न सक्नु भएन, अबको उहाँको यात्रा के रहन्छ र कसरी चाहिँ यो अभियान अगाडि बढ्छ, म विशेष कुराकानी गर्नेछु भन्दै स्वागत गरेँ। नमस्कार आशिका दिदी।
धन्यवाद भाइ।
नमस्कार है नवराज दाजु।
हजुर नमस्कार नमस्कार।
के छ आशिका दिदीले कसरी थाहा पाउनु भयो?
उहाँको चाहिँ मैले सञ्जालबाटै थाहा पाएको हो। अनि त्यतिखेर चाहिँ जुन बेला चाहिँ उहाँलाई चाहिँ भेट्न दिएन प्रधानमन्त्रीले भनेर भन्दाखेरि मेरो पनि खुन उम्लिएको थियो। किन भन्दा एउटा होइन टिकटक चलाउने एउटा टिकटकरको आइडी चलाउने एउटा चाहिँ होइन त्यस्तो मान्छेलाई भेट्ने प्रधानमन्त्रीले आज कर्णालीको आवाज बोकेर कर्णाली जिल्लाको तपाईँको कर्णाली प्रदेशको उहाँको त्यहाँको जति पनि त्यहाँ भएको व्यतिथि छ, भ्रष्टाचार छ, त्यहाँ चाहिँ राम्रो हुनुपर्छ, त्यो चाहिँ कर्णाली राम्रो हुनुपर्छ भन्ने एउटा आवाज बोक्नु आउनु भएको थियो। उहाँको आवाज चाहिँ प्रधानमन्त्री कार्यालय नपुग्दै उहाँ छेकियो, त्यो चाहिँ एकदमै गलत हो।
भनेपछि के छ, नवराज बोहरा हुनुहुन्छ, तपाईँ कर्णालीदेखिबाट 31 दिन लगाएर आउनुभयो, के सोचले आउनुभयो ठ्याक्कै भनिदिनुहोस् त तपाईँ।
एकदमै अब म चाहिँ अब कर्णालीका दुःखहरू बिसाउने चौतारी सम्झेर आएको यहाँ होइन। जस्तै सिंहदरबारमा चाहिँ जसरी मैले एउटा बिछो ल्याएको यो देखियो, त्यहाँ कोही भेटाउने कोही चाहिँ मलाई त्यहाँबाट हटाउने, कोही रोक्ने कोही भेटाउने जुन देखेँ नि, यसले गर्दा चाहिँ मलाई एकदमै रोक्यो। अनि कर्णालीलाई जसरी को गरिबी यो गरिब भइराखोस् र कर्णाली गरिब भइराखोस् भन्ने पनि मान्छे रहेछ त्यहाँ। अनि तिनको जित भयो, जसलाई कर्णालीका दुःखहरू हराउने अनि बिसाउने ठाउँ मानेर अनि यहाँ चाहिँ अब हामीले कर्णालीको सुख, एउटा सुखको लागि एउटा उज्यालो कर्णालीको लागि जसरी कल्पना गरेका थियौँ त्यो यहाँनिर रोकिएको अवस्था पनि छ। अनि त्यहाँ कर्णालीको अँध्यारो भएको कर्णाली अनि गरिब भएको कर्णाली, दुःख कहिले पनि दुःख पाइराख्ने कर्णाली नै रहिरहेको रस भन्ने पनि मान्छे रहेछ त्यहाँ होइन। त्यसरी मलाई रोक्यो। म सिंहदरबारभित्र छिरेर पनि मैले जस्तै हाम्रो जनप्रतिनिधिको प्रधानमन्त्री उहाँसँग हाम्रो हुन्थ्यो आज मितिसम्म, आजबाट मलाई के लाग्यो उहाँ चाहिँ एउटा सीमित पार्टीको मात्रै प्रधानमन्त्री हुनुहुँदैछ। अनि मैले भेट्न नपाउँदा त्यसरी लाग्यो मलाई होइन।
झापा जिल्लाको मात्रै के चाहिँ प्रधानमन्त्री
अनि जसरी उहाँको झोला जस्तै अनि झोला मैले पनि बोकेको थिएँ होइन, मेरो झोलामा चाहिँ कर्णालीका दुःख मात्रै थिए होइन, तर उहाँको त्यसमा ऊर्जाका समस्या थिए होइन, त्यसमा कृषिका मुद्दाहरू थिए, त्यसमा स्वास्थ्य शिक्षाका थिए होइन।
के के थिए त्यो झोलाभित्र भनिदिनुहोस् त।
अनि सानो सानो बालबालिकाले पढ्न नआएको अवस्था थियो, अनि गरिब विपन्नका लक्षित भएका बिरामीहरूले काठमाडौँ आउँदा उपचार नभएको अवस्था थियो, त्यसमा थियो होइन। तर ती कसैले हेर्न चाहेन। तर त्यो प्रधानमन्त्रीको त्यो झोलामा चाहिँ एउटा अभियन्ता नअट्ने अवस्था रहेछ त्यहाँ।
के छ दिदी, तपाईँले चाहिँ भनौँ न खासमा उहाँलाई बोलाउनुको कारण, मुख्य कारण के हो आज भनिदिनुहोस्।
होइन उहाँको हो, म हतारमा छु।
तपाईँ अहिले हतारमा पनि हुनुहुन्छ,
मेरो चाहिँ अहिले 4 बजीभित्र चाहिँ म अदालत पुगिसक्नुपर्छ। मेरो उहाँलाई चाहिँ भेट्ने भन्ने थाहा पाउनु बित्तिकै म चाहिँ मसँग भएको आधी घन्टा टाइम लिएर म हुत्तेर आएको उहाँलाई भेट्न, because होइन धेरै होइन भोलि म यहाँ अन्तै बाहिर जाने काम छ क्या, त्यही भएर
किन भन्नुहोस् त? उहाँलाई भेट्नुको मुख्य कारण के हो? तपाईँको अभियानमा जोड्नु भयो,
उहाँलाई भेट्नु मुख्य कारण के उहाँको आवाज र हाम्रो आवाज एउटै हो कि होइन। यो आवाज चाहिँ कर्णालीको मात्रै होइन, होइन देशैभरिको आवाज हो, जहाँ चाहिँ प्रधानमन्त्री जस्तो देशका ठुला ठुला कार्यकारी मान्छेहरूको चाहिँ आँखा पुगेको छैन होइन। उहाँ आँखा देखाउने, उहाँ त माध्यम, उहाँको ज्योति हो, ज्योति लिएर उहाँ जानुभएको थियो, यति सुन्दर आँखा लिएर जानुभएको थियो।
हो, एकदमै एकदमै एकदमै।
तर यति राम्रो आँखालाई उहाँले प्रधानमन्त्रीले चाहिँ जुन रोक्नु भएको छ, उहाँको कार्यकर्ताले रोक्नु भएको छ, यो चाहिँ एकदम निन्दनीय छ, एकदमै यो चाहिँ नराम्रो हो।
अघि उहाँको आँखा मन पर्यो भन्दै हुनुहुन्थ्यो, किन हो?
आँखा सो डिफ्रेन्ट आँखा होइन, अनि यस्तो ब्युटिफुल आँखा भएको मान्छे पनि चाहिँ एउटा फुल जस्तो मान्छे होइन, कर्णालीमा जन्मिनु भएको रहेछ। तपाईँलाई भेटेर एकदमै म चाहिँ भित्रबाट एकदमै गदगद छु होइन, त्यो कुरा चाहिँ म एक त्यो भन्न चाहन्छु।
के छ अब हाम्रो सरले पनि जुन आशिका दिदीको अभियानलाई साथ दिँदै आउनु भएको छ, नमस्कार है।
नमस्कार हजुर, नमस्कार।
के लाग्यो उहाँलाई भेटिसकेपछि हजुरलाई?
मुख्य कुरा हाम्रो क्षेत्रीय हिसाबले हाम्रो देश भौगोलिक विभिन्न भौगोलिक भूपरिवेष्टित अवस्थाको मुलुक छ। त्यसमा कर्णाली नेपालको सबैभन्दा पछाडि परेको क्षेत्र हो, प्रदेश हो र कर्णाली प्रदेशका आवाजहरू कर्णालीबाट विभिन्न नेताहरू त प्रतिनिधित्व गर्नुहुन्छ, तैपनि हरेक सरकारमा कर्णाली प्रदेशका चाहिँ आवाजहरूलाई अनदेखा गरिन्छ। त्यसको प्रतिनिधित्व स्वरूप जुन उहाँले आफ्नो विद्रोही आवाज सिङ्गो कर्णाली प्रदेशका लाखौँ जनताको एउटा चाहिँ आक्रोशको आवाज, गुनासोको आवाज चाहिँ प्रधानमन्त्रीज्यू समक्ष राख्ने भनेर जुन साहस हिम्मत गर्दै 31 दिनदेखि यो घाम पानी नभनी जसरी खुट्टा मर्काएर खुट्टामा ठेला उठाएर जसरी उहाँ कर्णालीदेखि काठमाडौँ आइपुग्नु भयो, तर आइपुग्दा पनि उहाँलाई चाहिँ एउटा यो सिङ्गो आम नागरिकको अभिभावक जो राज्य हो, जो सरकार हो, त्यो आम नागरिकको अभिभावकको चाहिँ नेतृत्व गर्ने प्रधानमन्त्रीज्यूले आज उहाँको पार्टीको सिद्धान्तको झोलाको मात्रै नेतृत्व गर्नुभयो, तर एउटा कर्णालीको आम मान्छे, कर्णालीको एउटा चाहिँ आम नागरिकलाई भेट्ने फुर्सद उहाँलाई भएन।
त्यही त, त्यति दुःख त हामीले नि गरेका छौँ। हो, उहाँको झोलाको भएन।
समग्रमा भन्दा कर्णालीलाई प्रधानमन्त्रीज्यूले तिरस्कार गर्नुभयो, हाम्रो बुझाइ त्यही छ।
हो हो, त्यो चाहिँ हो,
दिदी के छ, एउटा जुत्ता एक जोर पठाइदिनु भएछ प्रधानमन्त्रीले उहाँलाई उपहार,
हो। त्यो उहाँले त्यो जुत्ता चाहिँ उपहार भन्न मिल्दैन, त्यो चाहिँ किन भन्दा उहाँले चाहिँ धरौटी जस्तोमा लिनुभएको रहेछ त्यो जुत्ता। अब उहाँको चाहिँ मागहरू पुरा भएन भने त्यो जुत्ता चाहिँ उहाँले फिर्ता गर्नुहुन्छ अरे।
त्यसरी फेरि
फिर्ता हुन्छ त्यो जुत्ता।
जुत्ता किन दिनुभयो खासमा?
उहाँले त अब खाली खुट्टाले आएको देखेर अनि यो प्रधानमन्त्री कार्यालयभित्र, अब हाम्रो कार्यालयभित्र चाहिँ धुलो छिराउँछ यसले चाहिँ होइन, कर्णालीको धुलो यसले छिराउनु भयो यो हाम्रो कार्यालयभित्र भनेर चाहिँ प्रधानमन्त्रीले त्यसरी जुत्ता उ गरेको आफ्नो चाल
छोप्नु भयो,
दिदी उहाँको अवस्था कस्तो देख्नुभयो तपाईँ यहाँ ठ्याक्कै आइसकेपछि?
हो। त्यो चाहिँ हो, माया लागेर होइन, त्यो चाहिँ माया लागेर उहाँको दया देखेर त्यो म त लाग्दैन कि आफ्नै कार्यालय फोहोर हुन्छ त्यस्तो हुन्छ भनेर त्यो गर्नुभएको।
उहाँको अवस्था कस्तो देख्नुभयो तपाईँले?
उहाँको एकदम दयनीय अवस्था छ, उहाँको खुट्टाहरूमा घाउ छ। मैले त्यही भएर धेरै बेर नउभाउँ भाइ भनेको है, छिटै चाहिँ उहाँ उभिँदाखेरि दुख्छ नि त, भित्र सबै घाउ भएको उहाँको,
हजुर, ए उभ्याउन मिल्दैन धेरै,
तल पैतालामा चाहिँ फोकाहरू परेछ।
पैतालामा घाउ छ, त्यही भएर मैले चाहिँ उहाँलाई पैतालाभरि घाउ छ उहाँको।
ए पुरै पैतालैभरि आउँछ।
अनि त्यो सबै देखाएको थिएँ मैले,
मिल्छ
अनि 31 दिनसम्म किन हिँडेर आउनुभयो दिदी?
हेर्नु न ऊ खुट्टाभरि यस्तो छ। अब
अब्बुई पुरै सुन्ने आँखा त है।
ल्याउनु त,
कति भयो?
ओहो पुरै फोकै फोका उठेको छ।
ए देख्नुभयो यस्तो छ,
31 दिन हिँडेको परिणाम कर्णालीबाट काठमाडौँसम्म हिँडेर आउनुभयो, 31 दिन लगाउनु भयो, अहिले पुरै फोकै फोका उठिएको छ, उभिन सक्नुहुन्न भनेपछि एकदमै गाह्रो
देख्नुभयो त? अब राख्नुहोस् उहाँलाई।
अब बगिहाल्यो।
अवस्था छ। तपाईँ बस्नुहुन्छ?
जसै के भन्छ 31 दिन हिँडेर अब काठमाडौँ पुगेर म चाहिँ अब म थाकेँ कतै मेरो खुट्टा दुखिरहेको छ भएको बेला चाहिँ प्रत्येक मान्छे मेरो पाइलामा चाहिँ पाइला
हजुर,
पाइलामा छ त, छ नि त, हामी
पाइला पाइलामा जोडिने आउनु भएको हो।
किन हिँडेर आउनुभयो तपाईँ खासमा?
यो आएकोमा मैले यो यसरी मैले चाहिँ मैले
गाडीमा चढेर आउनु पनि सकिन्थ्यो नि आशिका दिदी, तपाईँ सुझाव दिनु भएन?
होइन, उहाँले हेर्नुभयो नि त कर्णाली अरू जिल्लाभन्दा कति पछाडि छ भनेर उहाँले कम्पेयर गर्दै आउनुभयो।
सकेको थियो यसरी र दूरीको सङ्केत गरेको मैले चाहिँ, र कसरी दुःख छ भनेर आएको, कसरी लतारिँदै कसरी घसरिँदै आउनुपर्छ होइन कर्णाली भनेर आएको होइन।
हो, कसरी किन हामी पछाडि छौँ भन्ने कुरो चाहिँ
अनि खाली खुट्टा भनेको जस्तै पश्चिम देशमा जसरी मान्छे माथि कपडा खपडा नाङ्गे गरेर विरोध गर्छ नि, नेपालमा त्यसरी मिल्दैन नि त, हामी मान्ने आस्था फरक छ।
शैली हो।
हामीले खाली खुट्टा अभियान भनेको कर्णाली नाङ्गो छ भनेर देखाएको होइन, तर मेरो दुःख कसैले हेरेन, त्यसमा चोटपटकहरू त्यसमा मलम लगाउनु कसैले सोचेन, तर त्यसलाई छोप्ने भनेर जुत्ता दिएको छ होइन।
हो हो
भनेपछि उहाँ गाडीमा आउनुभयो भए कति समय लाग्थ्यो होला?
यो कसैले नदिएको छ नि त। मलाई बसमै आइदिए, बसमा आइदिए है, मलाई चाहिँ 2 दिन लाग्छ बसमा चाहिँ।
तपाईँ बसमा अहिलेसम्म आउनु भएको छ कि छैन?
म धेरैचोटि आएको छु, म मोटरसाइकलमा आएको छु, बसमा आएको छु होइन, एउटा प्लेनमा पनि आएको छु होइन।
हिँडेर आउनु भएको छ?
तर यसरी मैले चाहिँ यो सरकारलाई ध्यान आकर्षण होस् भनेर र अहिलेका युवाहरूलाई पनि मेरो चाहिँ एउटा जनचेतना पनि हो।
हो हो,
अनि यो जस्तै बजार बन्द गर्ने, टायर जलाउने, यो गर्ने, यसो नगर्नु पऱ्यो होइन। देशमा परिवर्तन चाह्यो भने आफूले पनि केही त्याग गर्नु सक्नुपर्छ होइन।
सकिन्छ, उदाहरण
मैले उहाँलाई पनि युवाहरूलाई पनि मैले एउटा सङ्केत गरेको छु।
दिदी के छ तपाईँको सुझाव चाहिँ के रह्यो उहाँलाई?
उहाँलाई चाहिँ अब तपाईँको जुन यो हिम्मत छ नहार्नुहोस्, हामी साथमा छौँ।
हुन्छ
यो संसारमा कोही पनि रहेन तपाईँलाई साथ दिनु भने आशिका तामाङ चाहिँ सदैव छ तपाईँको साइडमा।
हुन्छ, हस् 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 हस्
काहीँ केही पऱ्यो भने एक कल फोन पाऊँ तपाईँको होइन, कहाँ के कार्यक्रम हुन लाग्छ। तर मेरो हामीले जति पनि अभियान भुइँ मान्छेको आवाज भनेर अभियान हामीले निकाल्दैछौँ, त्यो चाहिँ 2 हप्ता कर्णाली जिल्ला कर्णालीको चाहिँ उहाँले चाहिँ
दिदी तपाईँले सबै अभियानहरू गरेको अब हामीले देख्छौँ,
हो नि।
कर्णाली प्रदेशको चाहिँ उहाँले चाहिँ नेतृत्व गर्नुहुनेछ होइन।
अनि जसरी
हाम्रो उसमा भुइँ मान्छेको आवाजमा तपाईँलाई फेरि पनि स्वागत भन्न चाहन्छु।
मलाई हस् हस् हस्
तर दिदी अब मैले तपाईँले गरेका सबै कामहरू ठिक छन्, सबैले साथ सपोर्ट गरिरहेका छन्, सबैले अहिले तपाईँको अभियानलाई लिएर बनाउन चिन्ता व्यक्त गरिराख्नु भएको छ, तर तपाईँलाई अहिले पछिल्लो समय धेरैले चाहिँ जुन मजाकको पात्र बनाएछन् नि, तपाईँले जुन लागि पर्नु भएको छ लामो समयदेखिबाट जुन समाजमा सुधार्नका निम्ति धेरै अगाडि बढिराख्नु भएको छ, सामाजिक सञ्जालतिर पनि देखिरहेका छौँ, तर तपाईँलाई ट्रोल बनाइन्छ, विभिन्न कुराहरू मजाक बनाइन्छ नि दिदी, मन दुख्दैन तपाईँले?
हो
किनभने जर्मनी जस्तो एउटा सुविधा सम्पन्न देश छोडेर नेपालमा आएर नेपाली दाजुभाइहरूसँगै रमाउँ, नेपाली दाजुभाइहरूलाई सुधारौँ भनेर तपाईँ लाग्नुभयो, जुन तपाईँले अभियान मार्फत अगाडि बढ्नुभयो, तर तपाईँले सोचे जस्तो अझै पनि पुरा हुन सकेको छैन नि।
हो हो। त्यो चाहिँ कस्तो भने हाम्रो देशमा चाहिँ चेतनाको अभाव छ क्या भाइ। हामी सबैजना शिक्षित छौँ, तर कस्तो भने त्यो चाहिँ चेतनाको एकदमै कमी छ हाम्रो देशमा। जुन शिक्षा छ हाम्रो त्यो चाहिँ व्यवहारमा लागू भइरहेको छैन। किताबमा लेखेर घोकिएर पास भएको मान्छेको हविगत भनेको अर्काको क्रिटिसाइज गर्ने, अर्कालाई के गर्ने होइन, अनि अर्काले गरेको कामलाई यो नराम्रो। मैले के अब के पानीको के अरे तपाईँको 20 रुपियाँको पानीलाई तपाईँको 100 रुपियाँ लिन्छ, लिएर लुट धन्दा चलिरहेको थियो नेपालमा होइन। त्यो त मैले त गरेँ त गरेर बोले हो नि, तर नि त्यो त नराम्रो जसले लुटेर खाइरहेको छ उहाँलाई त मन पर्दैन होइन। पार्किङ शुल्क तपाईँको चाहिँ होइन के अरे 10 रुपियाँ 15 रुपियाँ लिने ठाउँ पार्किङ शुल्कमा तपाईँको 80-90 रुपियाँ उठाइरहेको छ। त्यो लुट धन्दा गरेर खानेहरूलाई नराम्रो पछि भएको हो होइन। तर जो भुइँ मान्छे साँच्चीकै चाहिँ यहीँ नेपालमा बस्छु, एउटा पेट पाल्नलाई म यहीँ केही मेरो माटोमै केही गर्छु भन्ने मान्छेहरूकोले चाहिँ मलाई साथ सपोर्ट गर्नुभएको छ भाइ। यो अभियान चाहिँ हाम्रो विस्तृत
दिदी के छ तपाईँको सहयोग के के रहन्छ उहाँलाई,
उहाँलाई मेरो सहयोग मैले भन्न आशिका तामाङ भनेर एक दिन मलाई सम्झिनुहोस्, म हिँडेर गुडेर लडेर भिडेर जे गरे नि म चाहिँ बाटोमा आइपुग्छु
नैतिक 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 सहयोग रहेको छ।
कति सहयोग गर्नुभयो, के के छ
होइन। मैले हल्का उहाँलाई चाहिँ अब बिचरा उहाँबाट हिँडेर आउनु भएको, अब जानलाई यताउति होस् भनेर 20,000 जति मैले चाहिँ।
आफूले सकेको? दिदी तपाईँले अब जुन लागि पर्नु भएको छ यो समाजलाई सुधार्नको निम्ति, मैले फेरि पनि भने, तर त्यो जनावरसित बोलेको जुन कुराहरू छन् त्यो त यथार्थ छन्।
अनि किन जनावरको आत्मा हुँदैन? जनावरको आत्मा हुँदैन? जनावरलाई त्यो काट्दाखेरि रुँदैन होइन? त्यो त हो त। जनावरप्रतिको हाम्रो जुन धारणा छ, जनावर भनेर लात्ताले हान्ने, पिट्ने, त्यो गर्ने हो, मारेर खानुहुन्छ, त्यो म एकदम राम्रो कुरा हो। राम्रो भन्नाले अब त्यो राम्रो कुरा नराम्रो कुरा उहाँहरूकैमा म त्यो खानेलाई खानु नखानु, तर बाँचिन्जेलसम्म कुनै पनि जनावरलाई अभद्र व्यवहार गर्नु भएन, पिट्नु भएन, चुट्नु भएन होइन।
खानेलाई खानुहोस् नखानुहोस् भन्न चाहनुहुन्न
त्यसपछि डिक्कीमा हालेर छोपेर त्यसरी होइन निसासेर चाहिँ त्यसरी जनावरहरू ट्रान्सपोर्ट गर्नु भएन, त्यो भनेर भन्न चाहन्छु है। अब मेरो टाइम छैन भाइ मसँग।
दिदी। अब एउटा अन्तिममा एउटा प्रश्न, त्यसपछि हामी बिदा हुन्छौँ है।
ल ल ल हजुर।
तपाईँले त्यो भारतीय नागरिकहरूलाई जुन पिसाब फेरेको त्यो भिडियो त्यो ठिक छ, हामीले हेर्दा एकदमै हामी तपाईँको अभियानमा हाम्रो साथ समर्थन छ, तपाईँले गरेको कामलाई एकदमै हामी साथ सपोर्ट गर्छौँ, तर किन बेजल गरे भने कमेन्ट गरिहाल्छन्, लुक्दैनन्।
तिमीले फेर्दै फेर्दैन बाटोमा, पहिलो कुरा भन मलाई, बाटोमा फेर्दै फेर्दैन पिसाब तिमीले भन। हो, त्यो कमेन्ट गर्नेहरूले चाहिँ त्यो चेतनाको अभावले गर्दाखेरि चाहिँ गर्नुभएको।
गर्छ गर्छ।
तर त्यहाँ फोहोर त भयो नि त।
सीता पाइला चोकमा दिन दहाडे कसैले आएर चाहिँ उसले चाहिँ तुर्क्याउँछ भने त्यो राम्रो कुरा हो त? त्यो राम्रो कुरा होइन नि।
फोहोर त भयो नि।
हामी छोरी मान्छे चेलीबेटीहरूले कहिले पनि तिमीले त्यसरी फेरफेरेको देख्छौ?
छैन।
किनभने यो संसारै पुरुष प्रधान देश हो क्या, एकदम पुरुषत्व होइन। उहाँलाई बिचरा उहाँलाई त म भन्दैन होइन, उहाँ त एकदम राम्रो पुरुष हुन्छ, तर कति पनि यस्ता पुरुष हुनुहुन्छ जसले चाहिँ जे गरे हुन्छ, जे जे गरे भनेर सोच्नु भएको छ, त्यस्तो चाहिँ हुन पाइँदैन होइन। किन भन्दा आशिका तामाङ जस्तो धेरै मान्छेको यहाँ जन्म भइसकेको छ, उहाँले भन्नुभएको छ त नराम्रो भनेर। अनि के हामी आँखा छोपेर हुने छोरी मान्छेले चाहिँ हाम्रो अगाडि आएर पिसाब फेर्ने, हामी त एटलिस्ट छोरी मान्छेलाई पिसाब लाग्यो भने झाडीभित्र लुकेर गर्छ यार, छोरा मान्छेलाई चाहिँ हामी लाज नहुने ठरङ्ग उभिएर चाहिँ अगाडि पछि अनि हो नि, एटलिस्ट भन्नु न, मैले अहिलेसम्म देखेको छैन भन्नु न।
झाडी खोज्दै जान्छौँ, ठाउँ खोज्दै जान्छौँ, कुना काल्चा खुल्लम खुल्ला त गर्न भएन।
त्यही भएर त्यो कुरामा चाहिँ अलिकति हाम्रो देशमा चाहिँ
के छ भारतीय नागरिकहरू हुनुहुँदो रहेछ है उहाँहरू,
ऊ त हुन रहेछ। अनि पछि त्यो भिडियो
त्यहाँदेखि यहाँ पनि पुगेछ भनिहाल्ने क्या कमेन्टमा।
यस्तो, म त्यो दिन ब्याङ्कमा गएको थिएँ, म होइन ब्याङ्कमा जाँदै थिएँ, उहाँ हुनुहुन्छ मसँग हिँड्ने अहिले तत्काललाई चाहिँ। अनि त्यसपछि गएर सहयात्री हुनुहुन्छ उहाँ मेरो।
सहयात्री होइन, धेरै सहयोग गर्नु भएको छ उहाँले।
अनि त्यसपछि जाने क्रममा उहाँले सहयोग गराउनु भएको छ। अनि त्यो जाने क्रममा देखेको, म कसैलाई खोज्दै जान्छु त भने उहाँले पनि देख्नुहुन्छ, फरक मात्रै हो, उहाँले खिच्नुहुन्न, मैले खिच्छु, भन्छु, मैले त बोल्छु, म नमरुन्जेलसम्म बोल्छु, why this होइन, जबसम्म नराम्रो हुन्छ त्यसको लागि चाहिँ म बोलिरहन्छु।
भन्नुहुन्न
तर तपाईँलाई फेरि अगाडि बढ्नका निम्ति धेरै बाधा अवरोध छन् नि फेरि।
आउँछ भाइ, अहिले चाहिँ म चाहिँ उहाँ भक्तपुर पुग्नुपर्छ भाइ है त।
हस् हस् हस्, हुन्छ, हस्, धन्यवाद।
ल धन्यवाद, हस् ल है, ल हस्।